ल सबैजनालाई नमस्ते। सुनिलजी नमस्ते। नमस्ते नमस्ते। मलाई सुन्दै हुनुहुन्छ हजुरहरूले? ल सुनिलजी, ल हामी स्टार्ट गरौँ है। हामी लास्ट टाइम हामीले के पढेको भने, ल नमस्ते है सबैजनालाई। ल लास्ट टाइम हामीले के पढेको भने भाइरस, भाइरोलोजी पढेको, त्यसको एमसिक्यूहरू गरेको है। सुनिलजी नमस्ते, मलाई सुन्दै हुनुहुन्छ नि है हजुरहरूले सबैजनाले? ल ओके। ल आज भने हामीले माइकोलोजी भनौँ भने के रहेछ, स्टडी अफ फङ्गाई है। माइकोलोजी भनेको फङ्गाईको अध्ययन गर्ने शास्त्रलाई के भन्छ, माइकोलोजी है त। पाँचवटा किङडम सिस्टम मध्ये माइकोटा यानि कि फङ्गी भित्र पर्छ फङ्गस है त। हामीले यो पढ्दैछौँ है त साथीहरू। ल अब फङ्गाईको जनरल प्रोपर्टी चाहिँ के हो भन्यो भने, फङ्गाईको जनरल प्रोपर्टी भनौँ भने के रहेछ भनौँ भने यो चाहिँ युनिसेलुलर, हेर्नु सुन्नुहोस् है यहाँ, युनिसेलुलर अर मल्टिसेलुलर। किन भन्नु न हो, फङ्गाईको इस्ट भन्ने चाहिँ युनिसेलुलर, अर्को अरू फङ्गाई जस्तै मोल्स, डाइमोर्फिक फङ्गाई, यिनीहरू चाहिँ मल्टिसेलुलर हो है। माइक्रोस्कोपिक अर म्याक्रोस्कोपिक भनेको मतलब नाङ्गो आँखाले देख्न नसकिने, जस्तै इस्टहरू, डर्माटोफाइट्सहरू, यिनीहरूलाई नाङ्गो आँखाले देख्न सकिँदैन, त्यही कारणले माइक्रोस्कोपिक। म्याक्रोस्कोपिक जस्तै च्याउहरू हुन्छ, मसरुमहरू त के रहेछ, माइक्रोस्कोपिक रहेछ, सरी म्याक्रोस्कोपिक रहेछ, नाङ्गो आँखाले देख्न सकिन्छ भन्ने। अर्को के रहेछ भने युक्यारियोटिक हो है। सेक्सुअल असेक्सुअल दुइटै किसिमको रिप्रोडक्सन हुनसक्छ, सेक्सुअल पनि हुनसक्छ, असेक्सुअल पनि हुनसक्छ फङ्गाई है। अनि अब मल्टिप्लिकेसन तिनीहरू भइहाल्यो, जो चाहिँ अब यसको सेल वाल चाहिँ काइटिनले बनेको हुन्छ, यो स्याप्रोफाइटिक हुन्छ, डेड अर्ग्यानिक म्याटरमा ग्रो हुने हुन्छ, अब पारासाइटिक नेचर पनि हुन्छ, हामीलाई इन्फेक्सन गराउँछ है। यो चाहिँ हेटेरोट्रपिक हो, आफ्नो खाना आफै बनाउन सक्दैन। मर्फोलोजिकल क्लासिफिकेसन अफ फङ्गाई, फङ्गाईको मर्फोलोजिकल क्लासिफिकेसन कुन हो भन्यो भने के रहेछ त, एउटा के रहेछ भने एउटा इस्ट भन्ने हो है। एउटा के रहेछ साथीहरू, एउटा इस्ट हो है। इस्ट भनेको राउन्ड हुन्छ अथवा ओभल सेल हुन्छ, बडिङ बड्स हुन्छ, टुसा हुन्छ, यस्तो राउन्ड हुन्छ अनि यस्तो टुसा हुन्छ है, बडिङहरू हुन्छ है त। यो भनेको के रहेछ, इस्ट हो है त। यो के रहेछ, इस्ट भन्ने हो है। राउन्ड के हुन्छ, to oval cell that reproduce by budding, BUDDING budding भन्ने थाहा पाउनुभयो। अर्को इस्ट लाइक फङ्गाई भन्छ क्या, इस्ट जस्तै, यानि कि प्रेजेन्स अफ स्युडो हाइफी, यस्तो यस्तो है त, हाइफी हाइफी जस्तो फल्स हाइफी भनेको स्युडो हाइफी हुन्छ भन्यो भने इस्ट लाइक फङ्गाई भन्छ। के भन्छ अरे, इस्ट लाइक फङ्गाई भनिन्छ। जस्तै हो, differentiated from true hyphae as they have constriction at septa. Septa भनेको ठाउँमा चाहिँ क्रस वाल, के क्रस वाल है त, हो क्रस वाल भएको ठाउँमा चाहिँ नि त्यहाँ कन्स्ट्रिक्सन हुन्छ है त, हो ट्रु हाइफीमा है। ट्रु हाइफीमा चाहिँ के हुन्छ, कन्स्ट्रिक्सन। अब मोल्स भनेको लङ ब्रान्चिङ फिलामेन्ट्स कल्ड के रहेछ, हाइफी, हाइफी हुन्छ। ए बहिनी, एउटा इस्ट भन्यो भने राउन्ड हुन्छ, बड्स हुन्छ, जसको नाम के थाहा छ, क्रिप्टोकोकस नियोफर्मेन्स। इस्ट लाइक फङ्गई भन्यो भने स्युडो हाइफी भन्छ, जसको नाम क्यान्डिडा एल्बिकेन्स। मोल्स भनेको ब्रान्चिङ हाइफी, यस्तो ब्रान्च हुन्छ, कसै कसैको सेप्टा हुन्छ, कसै कसैको सेप्टा हुँदैन, कोही कुनै कुनै सेप्टेड, कुनै कुनै असेप्टेड हुन्छ भन्यो भने के रहेछ, यिनीहरू चाहिँ के रहेछन्, मोल्स रहेछन् है त। अर्को डाइमर्फिक फङ्गाई, डाई भनेको टु, मर्फिक भन्यो भने मर्फोलोजी, दुईवटा मर्फोलोजी भनेको मतलब इस्ट जस्तो हुन्छ 37 डिग्री सेन्टिग्रेडमा, अनि मोल्स जस्तो हुन्छ एट 25 डिग्री सेन्टिग्रेड, यानि कि इन्भाइरोमेन्टमा चाहिँ मोल्स जस्तो हुन्छ, एउटै फङ्गाई है, अनि इन्भाइरोमेन्टमा चाहिँ मोल्स जस्तो 25 डिग्रीमा चाहिँ, अनि ह्युमनको बडीमा चाहिँ इस्ट जस्तो 37 डिग्रीमा है त। इस्ट एट 37 डिग्री अनि मोल्स एट के रहेछ 25 डिग्री सेन्टिग्रेड। यसलाई के भन्छ, डाई। डाई भनेको टु, टु, टु मर्फोलोजी, दुईवटा मर्फोलोजी भएकोलाई के भन्छ, डाइमर्फिक फङ्गाई। अब यहाँ हेरौँ, इस्ट भनेको गोलो छ है, क्रिप्टोकोकस र स्याकारोमाइसिस सेरिबेसी भन्छ, क्रिप्टोकोकस नियोफर्मेन्स र स्याकारोमाइसिस सेरिबेसी भन्छ। इस्ट लाइक फङ्गाई भन्यो भने सिउडो हाइफी हुन्छ, यस्तो सिउडो हाइफी, फल्स हाइफीहरू हुन्छ। अनि मोल्सको इक्जाम्पल भनेको यो हाइफी हो। मोल्स भनेको जस्तै डर्माटोफाइट्स, जस्तै ट्राइकोफाइटन, माइक्रोस्पोरन, इपिडर्मोफाइटन, अनि त्यसपछि एस्परजिलस हुन्छ अर्को, अनि के हुन्छ राइजोपस हुन्छ, म्युकर हुन्छ है त मोल्समा है। हो, डर्माटोफाइट्स, एस्परजिलस, राइजोपस, म्युकर भन्यो भने के भित्र रहेछ भाइ बहिनीहरू? मोल्स भन्ने रहेछ है। अर्को डाइमर्फिक भन्यो भने डाई भनेको दुईवटा, मर्फिक भन्यो भने मर्फोलोजी, दुईवटा मर्फोलोजी है त। डाइमर्फिक भन्यो भने के, मोल्स भनेको थाहा पायो, डर्माटोफाइट, एस्परजिलस, म्युकर, राइजोपस, पेनिसिलियम, यिनीहरू भनेको चाहिँ मोल्स हो, हाइफी स्ट्रक्चर हुन्छ। अनि डाइमर्फिक भनेको 8 37मा इस्ट जस्तो हुन्छ, 25मा मोल्स जस्तो, 37मा यस्तो हुन्छ, 25मा चाहिँ यस्तो हुन्छ भन्यो भने that is के रहेछ? डाइमर्फिक। इस्ट जस्तो 24 37मा, मोल्स जस्तो चाहिँ के रहेछ भन्यो भने 37मा हुन्छ भने that is के रहेछ भाइ बहिनीहरू? डाइमर्फिक फङ्गाई है त। डाइमर्फिक फङ्गाई। डाइमर्फिक फङ्गाईको इक्जाम्पल के हो भन्यो भने के होला हजुरहरूले ट्याक्क जान्नुहोस् त। हो, डाइमर्फिक फङ्गाई भन्यो भने एउटा ब्लास्टोमाइसिस डर्माटाइटिडिस, ब्लास्टोमाइसिस डर्माटाइटिडिस भनिन्छ। अर्को पाराकोकिडियोइड्स ब्राजिलेन्सिस भन्छ, कोकिडियोइड्स इमाइटिस भन्छ, हिस्टोप्लाज्मा क्याप्सुलेटम, नाम चाहिँ क्याप्सुलेटम भन्छ तर त्यसको क्याप्सुल चाहिँ हुँदैन। अनि अर्को स्पोरोथ्रिक्स स्क्यान्की, रोज गार्डनर्स डिजिज गराउँछ यसले। पेनिसिलोसिस मार्नेफी भने पेनिसिलियम मार्ने, पेनिसिलियोसिस मार्नेफी भने चाहिँ डाइमर्फिक, दुईवटा मर्फोलोजी हुन्छ, 37मा इस्ट जस्तो, 25मा मोल्स जस्तो है त। ल हेर, बडिङ इस्ट भनेको यो हो, यो एउटा थाहा पाइयो। अनि त्यसपछि अर्को budding yeast with pseudo hyphae, pseudo hyphae false hyphae भन्यो भने के रहेछ? यो हो है। अर्को के रहेछ? असेप्टेड हाइफी, जस्तै राइजोपस, म्युकरहरू भनेको असेप्टेड हाइफी। यो भनेको सेप्टेड हाइफी, यानि कि एस्परजिलस। सेप्टेड भनेको यस्तो क्रस वाल भएको क्या है त। सेप्टेड भनेको के रहेछ? क्रस वाल भएकोलाई के भन्छ? सेप्टेड भनिन्छ है त। है हो, क्रस वाल भएकोलाई के भनिन्छ? सेप्टेड भनिन्छ है। ल, अब यति कुरा चाहिँ थाहा पाउनु पर्यो हजुरहरूले। क्लासिफिकेसन बेस्ड अन प्याथोजेनेसिसको आधारमा है। प्याथोजेनेसिसको आधारमा अघि न मर्फोलोजीको आधारमा yeast, yeast like fungi, molds र डाइमर्फिक फङ्गाई थियो भने अब के को आधारमा भन्यो भने अघि न मर्फोलोजीको आधारमा भनेको थियो भने अब प्याथोजेनेसिस कस्तो कस्तो रोग गराउँछ भन्नेको आधारमा एउटा सुपरफिसियल माइकोसिस भन्ने गराउँछ। के गराउँछ अरे भाइ बहिनीहरू? सुपरफिसियल माइकोसिस गराउँछ। त्यसको नाम के रहेछ? डर्माटोफाइटोसिसहरू, डर्माटोफाइट्सहरू होइन, टेनिया भर्सिकोलार, टेनिया निग्रा, पाइड्रा भनेको चाहिँ के रहेछ? सुपरफिसियल माइकोसिस गराउने। के अरे सुपरफिसियल माइकोसिस गराउने के रहेछ? डर्माटोफाइट्सहरू, अर्को टेनिया भर्सिकोलार होइन, अर्को टेनिया निग्रा, पाइड्रा भनेको चाहिँ सुपरफिसियल हो भने सबक्युटानियस छालामा होइन, छालाको अलिकति मुनि सबक्युटानियस भनेको माइसेटोमा, स्पोरोट्राइकोसिस, क्रोमोब्लास्टोमाइकोसिस, राइनोस्पोरिडियासिस भन्यो भने के रहेछ? यिनीहरू चाहिँ के रहेछन् भन्यो भने सबक्युटानियस माइकोसिस गराउँछ। सिस्टेमिक माइकोसिस गराउने कसले हो भनेर सोध्यो भने हिस्टोप्लाज्मोसिस, ब्लास्टोमाइकोसिस, कोकिडियोइडोमाइकोसिस, पाराकोकिडियोइडोमाइकोसिस भन्यो भने के रहेछ? सिस्टेमिक माइकोसिस है त। सिस्टेमिक माइकोसिस भनेको यस्तो है, सुन्ने है फेरि। सुपरफिसियल माइकोसिस भनेको के रहेछ? Dermatophytes, Tinea versicolor, Tinea nigra, piedra, घोक्ने हो है यो, सरले बुझाउने कुरा केही छैन। अनि सबक्युटानियस माइसेटोमा, स्पेरोट्राइकोसिस, क्रोमोब्लास्टोमाइकोसिस, राइनोस्पोरिडियासिस भयो भने सिस्टेमिक अब ब्लडमा फैलिने कुन हो भने हिस्टोप्लाज्मोसिस, ब्लास्टोमाइकोसिस, कोकिडियोमाइकोसिस, पाराकोकिडियोमाइकोसिस भन्यो भने के रहेछ? सिस्टेमिक माइकोसिस हुन्छ भने अपर्चुनिस्टिक माइकोसिसमा को रहेछ भने क्यान्डिडियासिस, क्रिप्टोकोकियासिस होइन, क्यान्डिडिया है, opportunistic infection, Candida albicans, Cryptococcus neoformans भनेको है, जाइगोमाइकोसिस, एस्परजिलोसिस, पेनिसिलोसिस, निमोसिस्टिसोसिस है, सिस्टाइटिस है, निमोसिस्टिस भन्यो भने यिनीहरूले के रहेछ? अपर्चुनिस्टिक माइकोसिस है त। अर्को के हुन्छ भन्यो भने माइकोटक्सिकोसिस गराउने के हो भन्यो भने एस्परजिलस भन्छ, क्ल्याभिसेप्स भन्छ, पर्पुरी भनिन्छ है। योले चाहिँ के गराउँछ? के रहेछ? माइकोटक्सिकोसिस है, टक्सिन गराउने, माइकोटक्सिकोसिस भनौँ यो रहेछ है त, एस्परजिलस भन्ने रहेछ। अनि त्यसपछि क्ल्याभिसेप्स पर्पुरी भन्ने रहेछ यिनीहरू है। घोक्नी हो नि साथी हो। अपर्चुनिस्टिक माइकोसिसको अरे कोकिडियोइस क्यान्डिडियासिस भयो। अनि अरू के हो हजुरहरूले भनिन्छ त? हो, क्रिप्टोकोकियासिस भयो, जाइगोमाइकोसिस भयो, एस्परजिलोसिस, पेनिसिलोसिस भयो, न्युमोसिस्टिसिस है त। यिनीहरूले अपर्चुनिस्टिक भनेको इम्युनिटी पावर कमी भएकोलाई इन्फेक्सन गराउने चाहिँ एचआइभी एड्स लागेको मान्छेलाई इन्फेक्सन गराउने भन्ने बुझ्नु पऱ्यो क्या। बुझ्नुभयो? क्लियर छ कि छैन? Yes or no? No भने नो भनौँ है साथी।
यस सर, यस। तपाईँहरूमा मात्रै छ सर, अरू त कोही आएको छैन।
आम्बो, ल कस्तो राम्रो मान्छे यार तपाईँ। ल ल, अब टेनिया भर्सिकोलार भन्ने सुनौँ है त। टेनिया भर्सिकोलार भन्नु भने पिटाइरियासिस भर्सिकोलार पनि भन्छ यसलाई। Chronic recurrent condition involving the superficial layer भन्छ। हाम्रो छाला छ नि सर, छाला हो। अघि भर्खरै हामीले पढेको, म ब्याक जान्छु है त। यी यहाँ हेर्नु त, यहाँ के पढेको थियो थाहा छ? सुपरफिसियल इन्फेक्सन भनेको हाम्रो छालामा के, हाम्रो स्किनको माथिल्लो सर्फेसमा गराउने डर्माटोफाइट्स, टेनिया भर्सिकोला, टेनिया निग्रा, पाइड्रा भनेर हामीले पढेको थियो नि। हो, त्यही कुरो गरेको क्या अहिले मैले। त्यही टेनिया भर्सिकोलर भन्ने chronic recurrent condition involving the superficial layer, stratum कर्नियममा के गराउँछ? इन्फेक्सन गराउने हुन्छ। यसको कजेटिभ एजेन्ट के हो भन्यो भने मालासेजिया फुरफुर भन्नेले गराउँछ क्या है। टेनिया भर्सिकुलर गराउने, पिटाइरियासिस भर्सिकुलर गराउने कसले हो? मालासेजिया फुरफुर है, मालासेजिया फुरफुर भन्नेले गराउँछ। ल, अनि यस्तो कन्डिसनमा के हुन्छ भने हाइपोपिगमेन्टेड प्याचेसहरू देखिन्छ। यी हाइपोपिगमेन्टेड प्याचेस भनेको यस्तो हो भन्ठान्ने के है, अरू धेरै पढ्नु पर्यो। अनि सिबोरोजिक डर्माटाइटिस भन्छ है, सिबोरिक डर्माटाइटिस भन्छ क्या, सिबोरिक डर्माटाइटिस भन्छ। हाइपोपिगमेन्टेड प्याचेस गराउँछ कसले भन्यो भने टिनिया भर्सिकोलार अथवा पिटाइरियासिस भर्सिकोलार। यसको कजेटिभ एजेन्ट के हो? मालासेजिया फुरफुर। आमामा डेन्जर डेन्जर नाम के हेर न ल, होइन। ल्याब डायग्नोसिस गर्ने कसरी भन्यो भने कुनै पनि डाइरेक्ट माइक्रोस्कोपबाट हेर्दाखेरि mixture of budding yeast and short septate हाइफीहरू देखिन्छ। यसलाई स्पेगेटी एन्ड मिटबल अपियरेन्स है। स्पेगेटी एन्ड मिटबल अपियरेन्स कसको हुन्छ भनेर सोध्यो भने हो पिटारियासिस भर्सिकोला अथवा के रहेछ टेनिया भर्सिकोला भनेर पढ्थ्यौ नि, हो भर्सिकोलारमा होइन, हो यस्तो कन्डिसनमा हुन्छ। कसले इन्फेक्सन गर्यो भने मालासेजिया फुरफुर है त। कल्चर एसडिए, फङ्गललाई कल्चर गर्ने मिडियाको नाम के हो? SDA, Sabouraud's dextrose agar with olive oil overlaid in the के रहेछ आइडियल मिडियम फर कल्चर। यो चाहिँ लिपोफिलिक हुन्छ। Typical fried egg colony appear after incubation for 5 to 10 days at कति रहेछ 5 to 7 days at 37, 32 देखि 35 डिग्री सेन्टिग्रेड भन्छ। Wood lamp examination, scaly lesion show golden yellow fluorescence हो। अब एमसिक्यू के सोध्छ भने वुड ल्याम्प एक्जामिनेसन कसको गरिन्छ भने होइन, कसको भनौँ भने टिनिया भर्सिकोलारको लागि, टिनिया भर्सिकोलार डिटेक्सन गर्नको लागि वुड ल्याम्प एक्जामिनेसन गरिन्छ भन्ने थाहा पाउनु पऱ्यो है त। Malassezia furfur yeast cells and hyphae है, स्पेगेटी एन्ड मिटबल अपियरेन्स हुन्छ यो फ्राइड एग है त, फ्राइड एग अन्डा फ्राई गरेको जस्तो के फ्राइड एग कोलोनी देखिन्छ मालासेजिया फर्फुर भन्ने फङ्गाईको इन्फेक्सनले। स्पेगेटी एन्ड मिटबल अपियरेन्स देखिन्छ, meatball spaghetti and meatballs appearance देखिन्छ भनेको है कल्चरमा होइन। यहाँ यो वुड ल्याम्प एक्जामिनेसनमा यस्तो देखिन्छ क्या फ्लोरोसेन्स होइन, हो पुरै है त। यस्तो यस्तो वुड ल्याम्प एक्जामिनेसन गऱ्यो भने यस्तो फ्लोरोसेन्सहरू देखिन्छ। अब डर्माटोफाइट्स अल्सो कल के रहेछ डर्माटोफाइटोसिस, टिनिया अथवा रिङवर्म भन्छ। स्किन, हेयर र नेल केराटिनाइज स्ट्रक्चरमा यसले इन्फेक्सन गर्छ। हाम्रो छाला, कपाल र नङमा इन्फेक्सन गर्ने कसले हो? डर्माटोफाइट्स, डर्माटोफाइटोसिस है त। डर्माटोफाइट्सले के के कहाँ कहाँ इन्फेक्सन गर्छ? स्किन, हेयर र नेल है त। अब डर्माटोफाइट्सको कजेटिभ एजेन्ट बहुत इम्पोर्टेन्ट क्या साथी है। ट्राइको तिनवटा हुन्छ है डर्माटोफाइट जनरली हामीले ट्राइकोफाइटोन, माइक्रोस्पोरम र इपिडर्मोफाइटोन भन्छ क्या। ट्राइकोफाइटोनले ट्राई भनेको तिन भन्ने सम्झिने, तिनटैमा स्किन, हेयर र नेल तिनटैमा इन्फेक्सन गराउने कसले हो भन्यो भने ट्राइकोफाइटोन। स्किन, हेयर र नेल तिनटैमा इन्फेक्सन गराउने कसले हो? ट्राइकोफाइटोन।
अनि स्किन र हेयरमा है, हेयर र स्किनमा गराउने कसले? माइक्रोस्पोरन। अनि त्यही स्किन र नेलमा गराउने कसले? इपिडर्मोफाइटन। भनेपछि हेर न भाइ बहिनीहरू, स्किनमा चाहिँ सबैले गराउँदो रहेछ क्या, तिनटैले, ट्राइकोफाइटन, माइक्रोस्पोरन र इपिडर्मोफाइटन तिनटैले स्किनमा चाहिँ गराउँछ। अब हेयर र नेल दुइटैमा गराउँछ, हेयरमा पनि नेलमा पनि गराउने होइन हो। भनेपछि ट्राइकोफाइटनले स्किन, हेयर र नेल तिनटैमा गराउँछ होइन। माइक्रोस्पोरमले स्किन र हेयर गराउँछ, तर nail no nail, no nail, nail नभएकोलाई के हो? माइक्रोस्पोरम भने। इपिडर्मोफाइटन भन्यो भने नो हेयर, हेयरमा गराउँदैन इपिडर्मोफाइटनले चाहिँ। यति सम्झिने कि ट्राइकोफाइटनले तिनटैमा, माइक्रोले नेलमा गराउँदैन, एमले एनमा गराउँदैन भन्ने सम्झिने, इपिडर्मोफाइटनले केमा? हेयरमा गराउँदैन भन्ने सम्झिने है त। डर्माटोफाइट्स। अब यो टिनिया क्यापिटिस भन्छ होइन, यो यिनीहरू चाहिँ यिनीहरूले के के गराउँछ भन्ने कुराहरू है त। हो, टिनिया इन्फेक्सन अफ स्काल्प, के स्काल्पमा इन्फेक्सन गराउने चिज हो है। टिनिया क्यापिटिस भनेको scaly patches are produce on scalp, के खप्पर भन्छ नि यहाँ टाउकोमा, in which hair shaft are broken off right away the skin भन्दा अलिकति माथि त्यो हेयरको साफ्ट हुन्छ नि त्यो टुक्रिएको हुन्छ। केरियोन भनेको के हो भने painful inflammatory reaction producing boggy lesion on the scalp. स्काल्पमा, हाम्रो स्काल्पमा चाहिँ पुरै बगी लिजन देखिने क्या, लिजन के स्काल्पमा देखिनेलाई चाहिँ केरियोन भन्छ। केरियोन कसले गराउँछ भन्यो भने ट्राइकोफाइटन भेरुकोजम भन्नेले गराउँछ। फ्याबस चाहिँ अझै बढी इम्पोर्टेन्ट, कप लाइक क्रस हुन्छ क्या, स्कुटुला देखिन्छ होइन। इन्फेक्टेड हेयर फोलिकल्स क्या, हाम्रो कपालको वरिपरि चाहिँ के देखिन्छ भन्यो भने स्कुटुला जस्तै कप लाइक क्रस्टहरू देखिन्छ होइन, हाम्रो कपालको वरिपरि होइन, थोरै हेयर साफ्टहरू इन्भल्भ भएको हुन्छ। त्यो फ्याबस कसले गराउँछ भन्यो भने ट्राइकोफाइटन स्कोलेनी भन्नेले गराउँछ। एक्टोथ्रिक्स भनिन्छ, arthrospore are form on the surface of hair shaft. यो हेयर साफ्टको सर्फेसमा, हेयर साफ्टको सर्फेसमा के देखिन्छ भन्यो भने, हेयर साफ्टको सर्फेसमा के देखिन्छ भन्यो भने आर्थ्रोस्पोर देखिन्छ क्या। हेयर साफ्टको सर्फेसमा के देखिन्छ अरे? आर्थ्रोस्पोर देखिन्छ होइन। हो, त्यस्तो कन्डिसन हुन्छ होइन। हो, त्यसले चाहिँ के भन्छ भने त्यसलाई चाहिँ एक्टोथ्रिक्स भन्छ। कसले गराउँछ भन्यो भने माइक्रोस्पोरन औडोनी, माइक्रोस्पोरम क्यानिज, ट्राइकोफाइटोन मेन्ट्राग्रोफाइट्सहरूले चाहिँ गराउँछ एक्टोथ्रिक्स क्या। एक्टोथ्रिक्समा भनेको हो सर्फेस अफ हेयर साफ्टको सर्फेसमा आर्थ्रोस्पोर देखिनेलाई एक्टोथ्रिक्स। हेयरभित्र कम्प्लिटली हेयर साफ्टलाई चाहिँ पुरै कभर गर्ने गरी भित्र चाहिँ नि आर्थ्रोस्पोर देखिनेलाई इन्डोथ्रिक्स। भित्र भन्यो भने इन्डो, सर्फेसमा भयो भने एक्टो के। अनि एक्टोथ्रिक्स गराउने माइक्रोस्पोरम हुन्छ प्राय जसो, र माइक्रोस्पोरम औडोनी, क्यानिज र ट्राइकोफाइटन मेन्ट्राग्रोफाइट। इन्डोथ्रिक्स गराउनु भनेको ट्राइकोफाइटन टन्सुरान्स र ट्राइकोफाइटन भायोलोसिकम भन्ने हुन्छ है। अब यो पढ्दा त कहाँ सकिन्छ त यार, गाह्रो हुन्छ तपाईँहरूलाई है, यो बुझ्नलाई बहुत गाह्रो हुन्छ, तै पनि ट्राई गर्नु पर्यो है। यस्तो केरियोन, केरियोन कसले गराउँछ अरे? अब थाहा भएन है। अब यसरी पढ्दै जाने, ए अँ केरियोन भन्नुमा चाहिँ कसले गराउँछ, ए कसले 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 कसले, ए ल थाहा भएन थाहा भएन थाहा भएन, फेरि पल्टाइहाल्ने, यसरी आइहाल्ने। केरियोन कसले गर्दो रहेछ? ट्राइकोफाइटन भेरुकोजम भन्नेले गराउँदो रहेछ। अब फ्याबस कसले गराउँछ? फ्याबस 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 कप लाइकको हो नि, फ्याबस ट्राइकोफाइटन स्क्वेलेनी भन्नेले गराउँछ। यसरी थाहा पाउनुपर्छ होइन। हो, अब एक्टोथ्रिक्स कसले? माइक्रो, हेर न यो हेयर साफ्टको सर्फेसमा भयो भने एक्टोथ्रिक्स कसले गराउँछ? माइक्रो स्पोरम क्यानिज होइन, अनि अर्को औडोनी होइन। हो, अनि त्यसपछि ट्राइकोफाइटन म्यान्ट्रागोफाइट गर्छौँ भने अब इन्डोथ्रिक्स ट्राइकोफाइटन टन्सुरान्स र भायोलोसिकम भन्नेले चाहिँ गराउँछ इन्डोथ्रिक्स। हो, अलिअलि अलिअलि पढ्ने है। अब टेनिया कर्पोरिस, कर्पोरिस भन्यो भने non hairy skin of the body, हाम्रो ट्रङ्कमा होइन र खुट्टामा इन्फेक्सन गराउने भन्यो भने कर्पोरिस भन्छ क्या। जहाँ जहाँ कपाल छैन नि साथी, हो कपाल नभएको ठाउँमा इन्फेक्सन गराउनेलाई टेनिया कर्पोरिस भन्छ क्या। अर्को टेनिया पेडिस भन्छ। टेनिया पेडिस भनेको एथलेट फुट गराउने, यो क्वेसन सोध्छ है। पेडिस, पेडिस भन्यो भने फुट, टेनिया पेडिस भन्यो भने एथलेट फुट गराउने कहाँ हो भनेर सोध्यो भने infection of the web surface between the toes, हाम्रो खुट्टाको बिचमा के वेब सर्फेसमा, which then spread to the sole in a के रहेछ मोसी के रहेछ? मोसासिन प्याटर्न भनेको मतलब केही भनेको होइन कि सर वेब स्पेसमा चाहिँ हाम्रो खुट्टाको बिचमा क्या, टोयहरूको बिच, टोयको बिचमा चाहिँ त्यसले इन्फेक्सन गराउँछ वेब स्पेसमा। त्यसपछि मजाले त्यहाँबाट फैलिँदै जान्छ भनेको क्या है। टेनिया क्रुरिस भनेको जक इच, यो क्वेसन सोध्छ, जक इच कसले गराउँछ? Cruris, infection of the groin area क्या, ग्रोइन एरियामा जहाँ हेयर हुन्छ नि होइन, ग्रोइन एरियामा चाहिँ क्रुरिस। पेडिस भनेको एथलेट फेस, कर्पोरिस भनेको जहाँ हेयर छैन त्यहाँ, बार्बी भनौँ भने दारीमा, मस्टासमा, बियर्डमा होइन। टेनिया फेसी भनेको यो जनरली सोध्दैन, non beard area of face, हाम्रो फेसको बियर्ड दारी नभएको एरियामा फेसी भन्छ। टेनिया इम्ब्रिकाटा भन्यो भने concentric lesion of the skin हुन्छ। इङ्गिनम भन्यो भने नेल प्लेट इन्फेक्सन गराउने, नेल बेड्समा मेन्ट्रागोफाइट्सहरूले गराउँछ। टेनिया म्यानम भन्यो भने के रहेछ? पाल्मर सर्फेस अफ ह्यान्ड, ह्यान्डको पाल्मर सर्फेसमा गराउँछ। यहाँ मध्ये कुन पढ्ने त सर, खतरा खतरा कुन कुरा हो भन्यो भने एथलेट फुट गराउने पेडिस, यो थाहा पाउनु पर्यो। टेनिया क्रुरिसले जक इच गराउँछ ग्रोइन एरियामा है त। अनि त्यसपछि अर्को चाहिँ यति कुराहरू चाहिँ थाहा पाउनु पर्यो। ल, टेनिया कर्पोरिस, कर्पोरिस भनेको कहाँ रहेछ? जहाँ कपाल छैन त्यहाँ। पेडिस भनेको देख्नुभयो है, यो कर्पोरिस भयो होइन, टेनिया कर्पोरिस भयो। अब पेडिस भनेको के रहेछ? यो रहेछ होइन। टेनिया कर्पोरिस भनेको यहाँ इन्फेक्सन हो, यो ट्याक्क ट्याक्क थाहा पाउनु पऱ्यो है। अनि त्यसपछि क्रुरिस भनेको जक इच, हेर्नु त, जक इच गराउने के भयो? क्रुरिस है त। के रहेछ? जक इच ग्रोइङ एरियामा होइन, ग्रोइन कहाँ रहेछ? कहाँ रहेछ? हो, क्रुरिस भनौँ भने के रहेछ? ग्रोइन एरियामा जहाँ कपालहरू हुन्छ हो त्यहाँ चाहिँ गराउने के रहेछ? हो, क्रुरिस है त। अर्को बार्बी भनेको दारीमा, हेर्नु त, दारीमा इन्फेक्सन हेर्नु त फङ्गलको, आमामा, हो टेनिया बार्बी भन्दो रहेछ। ल, यसरी चाहिँ थाहा पाउनु पऱ्यो है त, अघि नैको कुरा है यही हो। अनि अर्को टेनिया फेसी भनेको नि जहाँ दारी छैन, हाम्रो अनुहारको जहाँ दारी छैन त्यहाँ। अब इम्ब्रिकाटा भनेको यस्तो स्ट्रक्चरहरू हुने है त। हो, टेनिया अङ्गिनम हेरौँ त, यहाँ यस्तो इङ्गिनम यस्तो यस्तो देखिँदो रहेछ है, थाहा पाउनु पऱ्यो। अब पाल्मर सर्फेस होइन, यो हातको पाममा देखिने भन्यो भने के रहेछ? म्यानम है त। हो, यो चाहिँ थाहा पाउनु पऱ्यो है त, चित्रसहित ट्याक्क फङ्गल इन्फेक्सन है। ल, यो थाहा पायो। अब क्लासिफिकेसन बेस्ड अन प्याथोजेनेसिसको आधारमा होइन, superficial fungi, subcutaneous, systemic, opportunistic होइन, माइकोटक्सिकोसिस गराउने के के हामीले अघि नै पढिसक्यौँ। अब माइसेटोमा, अब के गरौँ हामीले? अब यसमा हामीले भर्खरै कुन पढिसक्यौँ? सुपरफिसियल पढिसक्यौँ है। प्याथोजेनेसिसको आधारको कुन सकायौँ हामीले? सुपरफिसियल फङ्गाई सकायौँ। अब कुन बाँकी, कुन आयो हाम्रो अर्को दोस्रो नम्बरमा? कुन आयो? सबक्युटानियस माइकोसिस है त। कुन आयो रे भाइ बहिनीहरू? सबक्युटानियस माइकोसिस। जो यो भित्र को पर्छ? माइसेटोमा, स्पेरोट्राइकोसिस, क्रोमोब्लास्टोमाइकोसिस, राइनोस्पोरिडियासिस है। सबक्युटानियस है, माइसेटोमा, स्पेरोट्राइकोसिस, क्रोमोब्लास्टोमाइकोसिस, राइनोस्पोरिडियासिस भनौँ के रहेछ? सबक्युटानियस माइकोसिस है। अब सबक्युटानियस माइकोसिस पढ्दैछौँ हामी। पहिला माइसेटोमा। माइसेटोमा भनेको first describe in Madurai, south इन्डियामा बाई जोन गिल भन्नेले 1842मा, अल्सो नोन एज के रहेछ? मदुरा माइकोसिस भन्दो रहेछ अथवा मदुरा फुट भन्छ। तिनवटा टाइपको हुन्छ माइसेटोमा। You माइसेटोमा भनेको फङ्गल एजेन्ट, एक्टिनोमाइसेटोमा, एक्टिनोमाइसेटिस भन्थ्यौँ नि हामीले, हो, एक्टिनोमाइसेटिमा भन्यो भने ब्याक्टेरियल एजेन्ट, बोट्रियोमाइकोसिस भन्यो भने mycetoma like condition cause by some such as Staphylococcus अरियसहरूले पनि गर्न सक्ने बोट्रियोमाइकोसिस भन्दो रहेछ। क्लिनिकल फिचर्स चाहिँ यो माइसेटोमाको हेर्नु त कस्तो देखिन्छ, आमामा ट्रायड हेरौँ त, ट्युमर लाइक स्वेलिङ हेर्नु त, ट्युमिफिकेसन भन्छ क्या, ट्युमर जस्तो स्वेलिङ देखिन्छ क्या माइसेटोमा। डिस्चार्जिङ साइनसेसहरू हेर्नु त, पिप जस्तो कि पिप डिस्चार्जिङ साइनसेसहरू, ट्युमिफिकेसन, ट्युमर लाइक स्वेलिङ है, ट्युमर जस्तो स्वेलिङ हुन्छ, त्यसलाई के भन्छ? ट्युमिफिकेसन भन्छ। अरू के हुन्छ? डिस्चार्जिङ साइनसेसहरू देखिन्छ होइन, डिस्चार्जिङ साइनसेसहरू होइन। अब डिस्चार्ज अफ ग्रानुल्सहरू डिस्चार्ज हुन्छ। Feet are the most common site affected. Lesion are painless, त्यो घाउ चाहिँ दुख्दैन, दुख्नेवाला हुँदैन, पेनलेस हुन्छ। इन्भल्भमेन्ट अफ अन्डरलाइन बोनहरू प्रोड्युसिङ ओस्टियोलाइटिक अथवा ओस्टियोक्लास्टिक होइन, हो, बोन लिजनहरू चाहिँ त्यस्तो देखिन्छ भनेको। ल हेर्नु, अर्को माइसेटोमा सल्टी, अर्को chromoblastomycosis. Lesion are typically slow हुन्छ, पोलिमर्फिक हुन्छ, सच एज भेरुकोज मस्ट होइन, मोस्ट कमन जिनोटाइप हुन्छ यो है, मोस्ट कमन भेरुकोज है। अल्सरेटिभ एन्ड नोडुलर होइन, ट्युमर लाइकको हुन्छ, क्यान्सर जस्तो देखिने हुन्छ यस्तो क्रोमोब्लास्टोमाइकोसिस। ल्याब डायग्नोसिस के हो भने क्रोमोब्लास्टोमाइकोसिसमा हिस्टोप्याथोलोजी यानि कि बायोप्सीको जाँच गर्यो भने स्क्लेरोटिक बडी देखिन्छ क्या। यहाँ देख्नु भएको छ नि, brown thick walled round cells with multiple internal transverse सेप्टाहरू देखिने हुन्छ, इन्टरनल ट्रान्सभर्स सेप्टाहरू देखिने हुन्छ। त्यसलाई के भन्छ? स्क्लेरोटिक बडिज भन्छ। त्यसलाई के भन्छ? स्क्लेरोटिक बडिजहरू देखिन्छ। अल्सो कल्ड मेडलर बडिज भनिन्छ अथवा म्युरिफर्म सेल भनिन्छ। गोल्डन ब्राउन सेप्टेड कपर पेनिजहरू देखिने हुन्छ, त्यस्तो कुराहरू थियो है त। Medlar, muriform cell, golden brown यस्तो सेप्टेडहरू देखिन्छ। जे भए पनि एउटा कुरा थाहा पाउने क्या, क्रोमोब्लास्टोमाइकोसिसमा के देखिन्छ भन्यो भने स्क्लेरोटिक बडिज क्या। स्क्लेरोटिक बडिज कहाँ देखिन्छ भन्यो भने क्रोमोब्लास्टोमाइकोसिस भन्ने थाहा पाउनु पऱ्यो क्या। अर्को राइनोस्पोरिडियासिस, अहिले हामीले सबक्युटानियस इन्फेक्सन पढिरहेको छौँ है, जसको नाम माइसेटोमा पढ्यौँ हामीले है त। के पढ्यौँ रे भाइ बहिनीहरू? माइसेटोमा है। माइसेटोमामा चाहिँ पुरै ट्युमर लाइक हुन्छ, डिस्चार्ज साइनसहरू देखिन्छ, डिस्चार्ज ग्रानुसहरू देखिन्छ, खुट्टामा देखिन्छ होइन। हो, युमाइसेटोमा एक्टिनोमाइसेटोमा भन्ने हुन्छ होइन, हो खुट्टाहरूमा देखिन्छ, पेनलेस हुन्छ। अरू क्रोमोब्लास्टोमाइकोसिस भनिन्छ, स्क्लेरोटिक बडी देखिने हो, यसमा अरू नपढाउँ है। अर्को राइनोस्पोरिडियासिस भन्ने हुन्छ, राइनोस्पोरिडियम सिभेरी भन्ने हुन्छ। Taxonomical studies condition previously classify under the fungi, now it is consider the aquatic protistian parasites भन्छ। जे भए पनि राइनोस्पोरिडियासिस भनेको स्टेग्नेन्ट वाटरमा चाहिँ पाइन्छ, स्टेग्नेन्ट वाटरमा पाइन्छ। Spores are inhaled while taking bath in contaminated ponds and के रहेछ रिभर्सहरू होइन। क्लिनिकल फिचर्स के भन्छ भने large friable polyps in the nose, हेर्नु त नाकमा यस्तो मासु पला जस्तो क्या, मोस्ट कमन साइट होइन, मासु नोजमा एन्ड अकेजनली इन इयरमा होइन, कानमा, ल्यारिङ्समा होइन, हो यस्तो यस्तो कुराहरू चाहिँ देखिन्छ। ल्याब डायग्नोसिस स्पेरुल्स देखिन्छ। अहिले हामीले के पढेको थाहा छ? अहिले हामीले क्रोमोब्लास्टोमाइकोसिसको के पढेको? स्क्लेरोटिक बडिज पढेको। अहिले राइनोस्पोरिडियासिस भन्ने पढेको। राइनोस्पोरिडियासिसमा स्पेरुल्सहरू देखिन्छ है त। हो, म्युसिकार्मिनी स्टेनबाट देख्न सकिन्छ है त। यसलाई चाहिँ राइनोस्पोरिडियासिसलाई चाहिँ अहिलेसम्म हामीले कल्चर गर्न सकेका छैनौँ भनेको क्या। ल अब स्पोरोट्राइकोसिस भन्यो भने रोज गार्डेनस डिजिज गराउँछ है त। यसले के गराउँछ? रोज गार्डेनस डिजिज कसले गराउँछ? Sporotrichosis. Rose gardener's disease subcutaneous nodulo ulcerative लिजन्सहरू गराउँछ। यसको कजेटिभ एजेन्टमा के रहेछ? स्पोरोथ्रिक्स स्केन्की भन्छ। स्पोरोथ्रिक्स स्केन्कीले स्पोरोट्राइकोसिस गराउँछ। यो भनेको कस्तो डिजिज हो? रोज गार्डेनस डिजिज। त्यो भनेको थाहा छ, गार्डनमा काम गर्ने मान्छेलाई यसो गार्डनको काँडाले घोप्यो भने त्यसलाई लाग्छ क्या, थर्न पिक डिजिज के है, रोज गार्डेनस डिजिज है त। अब यो यति थाहा पाउने, अरू अरू धेरै थाहा पाउनु पर्दैन। मोस्ट कमन एफेक्ट्स के रहेछ? Gardeners, forest worker after a minor trauma, rose thorn pick यस्तो यस्तो देखिन्छ है। यस्तो भन्छ रोज गार्डन, रोज थर्न पिक होइन, रोजको काँडाले है। इन्जाइम सेरिन प्रोटिनिएज एन्ड के रहेछ aspartic proteinase secreted by the fungus है। Local invasion and nodules form ulceration हुन्छ, नेक्रोसिस हुन्छ, फिक्स क्युटानियस स्पोरोट्राइकोसिस गराउने हुन्छ, स्प्रेड टु लिम्फेटिक्समा हुन्छ, लिम्फोक्युटानियस स्पोरोट्राइकोसिस भन्ने गराउँछ। Systemic spread to the bones, joints and मेनिङ्सतिर पनि फैलिन सक्छ। Histopathological staining cigar shape asteroid बडिजहरू देखिन्छ। कन्सिस्ट अफ के रहेछ? Central yeast cells surrounded by the के रहेछ? हो यस्तो के रहेछ, के रहेछ यो बेसोफिलिया के लेखा यो एक्सटेन्सन, यो थाहा भएन ल। कुनै पनि इसिनोफिलिक मासहरू हुन्छ होइन, यस्तो भन्छ जे सिगार सेप एस्टेरोइड बडी देखिन्छ भने अब थाहा पाउनु पर्यो एस्टेरोइड बडी कहाँ देखिन्छ भन्ने कुराहरू क्या। एस्टेरोइड बडी कहाँ देखिन्छ ल थाहा छ? हो स्पोरोथ्रिक्स स्केन्कीको इन्फेक्सनमा एस्टेरोइड। अब स्क्लेरोटिक बडी कुनमा देखिन्छ? क्रोमोब्लास्टोमाइकोसिस। अहिले हामी यसलाई समराइज गरौँ। एस्टेरोइड बडी स्पोरोट्राइकोसिसमा, स्क्लेरोटिक बडी क्रोमोब्लास्टोमाइकोसिसमा, स्पेरुल्स कहाँ देखिन्छ? राइनोस्पोरिडियासिसमा है। एस्टेरोइड बडी केमा? स्पोरोट्राइकोसिसमा, स्पोरोट्राइकोसिसमा। स्क्लेरोटिक बडी क्रोमोब्लास्टोमाइकोसिसमा, स्पेरुल्स राइनोस्पोरिडियासिसमा देखिन्छ है त। अब हामी यो सकियो, अब सिस्टेमिक माइकोसिसमा लाग्यौँ हामी। हामी कहाँ लाग्यौँ अब? Systemic mycosis, histoplasmosis, blastomycosis, coccidiomycosis, paracoccidiomycosis भन्छ सिस्टेमिक फङ्गाई। अब हिस्टोप्लाज्मोसिस होइन, सिस्टमेटिक ग्रानुलोम्याटस डिजिज गराउँछ। फर्स्ट रिपोर्टेड बाई के रहेछ? Samuel Darling, hence also known as के रहेछ? डार्लिङ्स डिजिज हो। अब सुन, के रहेछ? स्क्लेरोटिक बडिज केमा देखिन्छ? क्रोमोब्लास्टोमाइकोसिसमा होइन। एस्टेरोइड बडी केमा देखिन्छ? हो, स्पोरोट्राइकोसिसमा देखिन्छ। अब हजुरहरूले सुन्नु पर्यो, स्पेरुल्स केमा देखिन्छ? राइनोस्पेरिडियासिसमा। डार्लिङ्स डिजिज केमा देखिन्छ? हिस्टोप्लाज्मोसिस। डार्लिङ्स डिजिज केमा देखिन्छ? हिस्टोप्लाज्मोसिस। अब direct microscopy, histopathological staining such as PAS, Giemsa, GMS stain of the के अरे स्पेसिमेन, टाइनी ओभल इस्ट सेल्सहरू देखिन्छ होइन, 2 देखि 4 माइक्रोमिटर साइज विथ के रहेछ? न्यारो बेस्ड बडिङ। हेर्नु है, यहाँ इस्ट सेल्स देखिन्छ है, टाइनी ओभल इस्ट सेल्सहरू देखिन्छ। अहिले हामीले के पढिरहेछौँ थाहा छ? हो, यो कुनवाला पढ्दैछौँ? सिस्टेमिक, रगतमा फैलिने खालको हिस्टोप्लाज्मोसिस पढ्दैछौँ। यसलाई डार्लिङ्स डिजिज भनिन्छ है। सानो टाइनी ओभल इस्टहरू देखिन्छ, इस्ट सेल्सहरू, न्यारो बेस बडिङहरू देखिन्छ, सानो टुसा टुसा न्यारो बेस बडिङहरू विदिन the macrophage भित्र narrow base budding with an underlying granulomatous रेस्पोन्सहरू है, अन्डरलाइन ग्रानुलोम्याटस रेस्पोन्सहरू यिनीहरू देखिन्छ। Blastomycosis also known as North American blastomycosis अथवा गिलक्रिस्ट डिजिज अथवा सिकागो डिजिज भन्छ क्या। ब्लास्टोमाइकोसिसलाई के भन्छ? नर्थ अमेरिकन अथवा गिलक्रिस्ट डिजिज अथवा सिकागो डिजिज भन्छ। कजेटिभ एजेन्ट के हो? ब्लास्टोमाइसिस डर्माटाइटिस भन्ने हो है। के हो अरे कजेटिभ एजेन्ट? ब्लास्टोमाइसिस डर्माटाइटिस भन्ने हो। डाइरेक्ट माइक्रोस्कोपी के रहेछ? हिस्टोप्याथोलोजिकल स्टेनिङ अफ the के रहेछ? Tissue biopsy specimen, thick wall, double walled round yeast cells with single broad base budding हुन्छ, फिगर अफ 8 एपियरेन्स, 8 जस्तो देखिने हुन्छ क्या है। हो, स्केमेटिक माइसेलियल अनि इस्ट फर्महरू देख्दाखेरि हिस्टोप्याथोलोजिकल स्टेन गर्दाखेरि arrow showing broad base budding yeast cells भनेको figure of 8, broad base है त। के रहेछ? ब्रोड बेस। के को रहेछ ब्रोड बेस भन त? ब्लास्टोमाइकोसिस है। ब्रोड बेस कसको रहेछ? ब्लास्टोमाइकोसिस है त। अब हिस्टोप्लाज्मोसिसमा के देखिन्छ भन्ने न्यारो बेस बडिङ देखिने कुनमा? हिस्टोप्लाज्मोसिस भयो भने B for broad, B for blastomycosis है त। ब्रोड बेस बडिङ देखिन्छ, figure of 8 yeast form होइन हो, यस्तो चाहिँ देखिन्छ भनेको। कोकिडुएट्समा है त, कोकिडियोमाइकोसिसमा अल्सो कल यसलाई के भन्छ भने के रहेछ? डेजर्ट रुमेटिजम भनिन्छ अथवा भ्याली फिभर पनि भनिन्छ। ल, अल्सो कल के रहेछ भने डिजर्ट रुमेटिजम, कोकिडियोस माइकोसिस भनौँ भने डेजर्ट रुमेटिजम भनिन्छ अथवा भ्याली फिभर। भ्याली फिभर कसले गराउँछ? कोकिडियोमाइकोसिस। अब सरले यस्तो फास्ट पढायो कि होइन, सरर गयो नि, तर गाह्रो चिज पढाएकै छैन, यो त घोक्ने मात्रै हो। अनि सरको यो भिडियो चारचोटि हेर्ने क्या, पुरा हेरेको छ हेरेको छ, इयरफोन लगाएको छ हेरेको छ, किनकि घोक्नु पर्यो। अब घोक्न किन नपर्नु त, लेख्नु पर्यो, किन नलेख्नु त? अब बिर्सिहाल्छ। कसरी बिर्सिन्छ भने अघि नै स्क्लेरोटिक बडी कसले बनाउँथ्यो होइन?
होइन। अनि अर्को के रहेछ? एस्टेरोइड बडी कसको? स्पेरोथ्री स्क्यान कि स्क्लेरोटिक कसको? क्रोमोब्लास्टोमाइकोसिस, होइन। स्पेरुल्स कसको? राइनोस्पेरिडियासिस, होइन। हो, अर्को के रहेछ भने जस्तै अर्को हेर्नु है, यहाँ दामी दामी कुराहरू, जस्तै सिकागो डिजिज कसको? ब्लास्टोमाइकोसिस। गिलक्रिस्ट डिजिजको ब्लास्टोमाइकोसिस। यस्तै हो, बिर्सिहाल्छ, फेरि पढ्ने फेरि पढ्ने। अब डिजर्ट रिमेटिजम कसले गराउँछ? कोकिडियोमाइकोसिस। भ्याली फिभर कसले गराउँछ? कोकिडियोमाइकोसिस। दामी। क्यालिफोर्निया फिभर कसले गराउँछ? कोकिडियोमाइकोसिस। पोजिटिभ अगेन के रहेछ यसको? कोकिडियोइड्स भन्छ। डाइमर्फिक फङ्गाई हो यो पनि है। हो, ल, यसरी चाहिँ थाहा पाउनुपर्छ। डाइरेक्ट माइक्रोस्कोपीमा के देखिन्छ? हो, histopathology stain, H and E stain, PAS stain, होइन, ग्रोकट्स मिथेनामाइड सिल्भर स्टेन भन्ने हुन्छ। स्पेरुल्सहरू देखिन्छ यी यस्तो यहाँ large sac like structure, thick double refractile wall and are filled with इन्डोस्पोरले पुरा कभर गरेको स्पेरुल्सहरू देखिन्छ क्या है त। भनेपछि के को पढिरहेछौँ अहिले? त्यही पनि बिर्सिन्छ हामीले पढ्दा पढ्दै। कोकिडियोमाइकोसिस है, desert rheumatism, valley fever, California fever भन्यो भने के रहेछ भन्ने कोकिडियोमाइकोसिस भन्ने थाहा पाउनु पऱ्यो क्या। अब पाराकोकिडियोमाइकोसिस, साउथ अमेरिकन ब्लास्टोमाइकोसिस। अघि नै नर्थ अमेरिकन ब्लास्टोमाइकोसिस कसले गराउँछ? ब्लास्टोमाइसिस डर्माटाइटिसले। अब साउथ अमेरिकन कसले? पाराकोकिडियोमाइकोसिस, होइन। लुज स्प्लेन्डोर डी एल्मेडिया डिजिज। आमा, डेन्जर, मलाई त आउँदैन यो कुरा, होइन। अब तिमीले थाहा पाउनु पर्यो, होइन। खतरा खतरा डेन्जर डेन्जर नाम छ नि। कजेटिभ एजेन्ट पाराकोकिडियोस ब्राजिलियन्सिस, यो पनि के रहेछ? डाइमर्फिक फङ्गाई हो। डाइरेक्ट माइक्रोस्कोपीमा डाइमर्फिक फङ्गाई भनेको 37मा इस्ट र 25मा चाहिँ मोल्स हुनेलाई डाइमर्फिक फङ्गाई, होइन। हिस्टोप्लाज्म प्याथोलोजिकल एक्जाम स्टेनिङ गर्दा भने round thick wall yeast with के रहेछ? धेरै एकदम के रहेछ, के लेखेँ यो छोडिदियो, जे भए पनि यो नेक एरियामा बड्सहरू देखिन्छ, attach to circumferentially Mickey Mouse अथवा पाइलट व्हिल एपियरेन्स हो। मिक्की माउस है, मिक्की माउस जस्तो देखिने को रहेछ? अब को रहेछ, को रहेछ, बिर्सिहाल्यो है। को रहेछ त? पाराकोकिडियोस ब्राजिलियन्सिस। मिक्की माउस क्या, मिक्की माउस जस्तो देखिने को हो भनेर सोध्यो भने पाराकोकिडियोस ब्राजिलियन्सिस। बल्ल सिस्टेमिक फङ्गाई सकियो। अब अपर्चुनिस्टिक माइकोसिस है त। अपर्चुनिस्टिक माइकोसिसमा क्यान्डिडाहरूदेखि आउँछ। क्यान्डिडियासिस भनेको most common fungal infection in human, both HIV and non HIV infected people है त। फङ्गल इन्फेक्सन मध्ये सबभन्दा मोस्ट कमनली के रहेछ भने के रहेछ? क्यान्डिडियासिस भन्छ। के भन्छ अरे भाइ बहिनीहरू? क्यान्डिडियासिस भन्छ। कसमा भनौँ भने एचआइभी र नन एचआइभीमा है त। कसमा हो भन्यो भने एचआइभी र नन एचआइभी दुइटैमा most common fungal infection in human भनौँ भने candidiasis. Most common fungal infection in human भनौँ भने के रहेछ? क्यान्डिडियासिस भन्छ। अब क्लिनिकल मेनिफेस्टेसन के रहेछ भने इन्भेजिभ क्यान्डिडियासिस भन्ने हुन्छ एउटा, अर्को म्युकोजल क्यान्डिडियासिस भन्ने हुन्छ, अर्को क्युटानियस क्यान्डिडियासिस भन्ने हुन्छ, अर्को एलर्जिक क्यान्डिडियासिस भन्ने हुन्छ है त। यो कुरा चाहिँ थाहा पाउनु पर्छ है। क्यान्डिडियासिस इन्भेजिभ हुन्छ, म्युकोजल हुन्छ, क्युटानियस हुन्छ, एलर्जिक हुन्छ। इन्भेजिभ हुन्छ, म्युकोजल हुन्छ, क्युटानियस हुन्छ, एलर्जिक हुन्छ है। यो सबै थाहा पाउनु पर्यो क्यान्डिडियासिसको क्लिनिकल मेनिफेस्टेसन। ल्याबोरेटरी डायग्नोसिस के रहेछ भने डाइरेक्ट माइक्रोस्कोपी के रहेछ? Direct microscopy, culture on SDA, Sabouraud's dextrose agar, test for specific identification होइन, स्पेसिस आइडेन्टिफिकेसनको लागि टेस्ट हो, इम्युनोडायग्नोसिसको लागि होइन हो, बिटा डी ग्लुकेन एसेहरू होइन हो, यिनीहरू चाहिँ थाहा पाउनुहुन्छ ल्याब डायग्नोसिस होइन। Lab diagnosis candidiasis direct microscopy पनि हेर्न सकियो, कल्चर गर्न सकियो, स्पेसिस पत्ता लगाउन सकियो, इम्युनोडायग्नोसिस भन्छ, बिटा डी ग्लुकेन एसेहरू पनि हेर्न सकियो। अब डाइरेक्ट माइक्रोस्कोपमा के रहेछ भने ग्राम स्टेन गऱ्यो भने gram positive oval budding yeast हुन्छ, स्युडो हाइफी हुन्छ। क्यान्डिडा एल्बिकेन्स त के हुन्छ? स्युडो हाइफी हुन्छ भनेर पढेको, तर ग्राम पोजिटिभ हुनु पर्यो। कल्चरमा एसडिए सेब्रस डेक्स्ट्रोज अगार होइन, यसमा चाहिँ हामीले इनोकुलेट गरिन्छ। क्रिमी व्हाइट पेस्टी कोलोनी भन्छ नि, creamy white smooth and pasty with typical yeasty odour क्या, पेस्टी कोलोनी साथी इस्टी अर्डर, आमामा डेन्जर रहेछ त। क्रिमी व्हाइट हुन्छ है, क्रिमी व्हाइट यस्तो है, क्रिम जस्तो व्हाइट स्मुथ हुन्छ, पेस्टी कोलोनी हुन्छ, इस्टी अर्डर हुन्छ। एसडिए सेब्रस डेक्स्ट्रोज अगारमा पिएच 5.6 हुन्छ। स्पेसल आइडेन्टिफिकेसन क्यान्डिडाको लागि जम्प ट्युब टेस्ट, क्यान्डिडा एल्बिकेन्सको लागि चाहिँ जम्प ट्युब टेस्ट के हुन्छ? पोजिटिभ हुन्छ है।
अनि Dalmau plate culture for chlamydospore production, growth on chrome agar, chrome अगारमा के हुन्छ? ग्रोथ हुन्छ। डी ग्लुक्यान एसे भन्ने हुन्छ, यो कुरा पनि थाहा पाउनु पर्यो। अर्को germ tube test, also known as Reynold Brod phenomena है त। रेनल्ड ब्रड फेनोमिना कसको लागि, के को लागि हुन्छ भनौँ भने क्यान्डिडा एल्बिकेन्सको है त। रेनल्ड ब्रड फेनोमिना कसको हुन्छ भनेर सोध्यो भने क्यान्डिडा एल्बिकेन्सको हुन्छ। Specific test for Candida albicans भन्यो भने colonies are mix with human अथवा sheep serum, incubated for 2 hours, 2 hours जति इन्क्युबेसन गरिन्छ। Wet mount preparation examine under microscope, माइक्रोस्कोपबाट चाहिँ वेट माउन्ट प्रिपेरेसन गरिन्छ। Germ tube are form differentiated from pseudo hyphae as there is no constriction at the origin। ल, अब यो छुट्याउन सक्नु पऱ्यो क्या साथी। जम्प ट्युब टेस्ट के भनेको के रहेछ? Reinhold Brod phenomena, specific test for Candida albicans, colonies are mix with human sheep serum है। ह्युमनको अथवा भेडाको सेरममा चाहिँ कोलोनीलाई मिक्स गर्नु पऱ्यो। इस्ट हुन्छ नि, इस्टको कोलोनीलाई 2 घन्टा इन्क्युबेट गरेर छोड्नु पऱ्यो। त्यसपछि त्यसलाई एक थोपा थुपुक्कन लिएर एउटा स्लाइडमा राखेर कभर सिट राख्नु पऱ्यो, त्यसलाई वेट माउन्ट भन्छ क्या। अनि जम्प ट्युब फर्म देखिन्छ, जम्प ट्युब देखिन्छ। कसरी छुट्याउने भने सिउडो हाइफीबाट कसरी छुट्याउने भने as there is no constriction at the origin, origin के यस्तो भएर अनि यस्तो हुने बेलामा चाहिँ कन्स्ट्रिक्सन हुँदैन क्या ओरिजिनमा। यो त सिउडो हाइफीको त के हुन्छ, कन्स्ट्रिक्सन हुन्छ नि, तर जम्प ट्युब के देखिँदैन, कन्स्ट्रिक्सन देखिँदैन भनेको क्या ट्युब लाइकको स्ट्रक्चर क्या साथी। अब के रहेछ त? दालमौ प्लेट कल्चर भन्ने हुन्छ, कमन कर्नमिल अगार भन्ने हुन्छ, can provide clue for species पत्ता लगाउनको लागि हेर्ने है त। यसरी chrome agar, different Candida species produce different color colonies हुन्छ। अन क्रोम अगारमा विभिन्न किसिमको कलरहरू देखिन्छ। क्रोम अगारमा विभिन्न किसिमको कोलोनीहरू चाहिँ देखिन्छ क्रोम अगारमा। के अगारमा रे? क्रोम अगारमा है त। अब क्रिप्टोकोकियासिस है त, क्यान्डिडियासिस पढ्यौँ भर्खर हामीले। क्रिप्टोकोकियासिस दुईवटा स्पेसिस, नियोफर्मेन्स र ग्याटी भन्ने हुन्छ। नियोफर्मेन्स पनि नियोफर्मेन्स भर्सेस ग्रुभी भन्ने हुन्छ। अर्को क्रिप्टोकोकस नियोफर्मेन्स के रहेछ, अर्को भेराइटी के रहेछ, नियोफर्मेन्स नै हुन्छ भन्ने थाहा पाउनु पर्यो। Capsule is made up of polysaccharide हो। क्रिप्टोकोकस नियोफर्मेन्समा क्याप्सुल हुन्छ, पोलिसेक्राइड क्याप्सुल हुन्छ। इनिबिट फ्यागोसाइटोसिस भनेको कुनै पनि एन्टिफङ्गल ड्रगहरूले चाहिँ मार्नबाट त्यसलाई जोगाउँछ अथवा इम्युनिटी पावरबाट लड्न सक्छ। इम्युनिटी पावर, हाम्रो शरीरको इम्युनिटीले त्यसलाई मार्न सक्दैन भनेको। क्याप्सुलको सेरोटाइप एबिसिडी भन्ने हुन्छ। अब डाइरेक्ट माइक्रोस्कोपी, यसलाई डायग्नोसिस के गर्ने? डाइरेक्ट माइक्रोस्कोपीमा इन्डिया इङ्क अथवा निग्रोसिन स्टेन गर्ने क्याप्सुल हेर्नलाई। के हेर्नलाई? क्याप्सुल हेर्नलाई। टु डेमोन्स्ट्रेट क्याप्सुलको लागि इन्डिया इङ्क स्टेन अथवा के गर्ने, निग्रोसिन स्टेन भन्ने है त। इन्डिया इङ्क स्टेन अथवा निग्रोसिन स्टेन भन्ने। Refracted delineated clear space surrounding the round budding yeast cells against black background, black ground। केही बुझेन नि साथी यो इन्डिया इङ्क भने। ल हेर्नु है त, नेगेटिभ स्टेन भनेको नेगेटिभ, जसलाई हेर्न पर्ने हो त्यसलाई चाहिँ कलर दिँदैन, त्यसको ब्याकग्राउन्ड के पछाडिको भागलाई चाहिँ कलर दिन्छ भनौँ भने के रहेछ, त्यसलाई चाहिँ के हुन्छ, नेगेटिभ स्टेन। जस्तै तपाईँ कुनै एउटा ग्राउन्डमा कालो कपडा लाएर बसिरहनु भएको छ, तर ए ग्राउन्डमा अरू हजारजना छ, हजारजना सबलाई रातै रातो लगाइदियो, तर तपाईँलाई चाहिँ केही पनि लगाइदिएन भनेपछि तपाईँलाई देख्छ नि मान्छेले टाढाबाट, किनकि अरूको भन्दा तपाईँको फरक छ नि त। हो त्यही हो क्या, क्याप्सुललाई चाहिँ स्टेन गर्दैन, अरूलाई चाहिँ ब्याकग्राउन्डलाई स्टेन गर्छ, त्यसलाई नेगेटिभ स्टेन भन्छ, जसको नाम इन्डिया इङ्क र निग्रोसिन हो क्या है। कुनै पनि क्याप्सुलेटेड अर्गानिजमहरूलाई हेर्नको लागि प्रयोग गरिन्छ। अब अर्को जाइगोमाइकोसिस भन्छ। अपर्च्युनिटी इन्फेक्सनमा zygomycosis represents group of life threatening infections cause by aseptate fungi belonging to the के रहेछ, फाइलम जाइगोमाइकोटा, जाइगोमाइकोटाभित्र पर्छ। राइजोपस र म्युकर भन्ने हो। हिस्टोप्याथोलोजी एक्जामिनेसन गर्यो भने असेप्टेड ब्रोड बेस हाइफीहरू देखिन्छ मिथेनामाइड सिल्भर स्टेन गर्यो भने। एस्परजिलोसिस हाइलाइन मोल्स भन्छ। Nearly 35 pathogenic and allergenic species of Aspergillosis, fumigatus, flavus र नाइगर चाहिँ के हुन्छ भने यति स्पेसिस चाहिँ के हुन्छ, मोस्ट कमन हुन्छ। इम्पोर्टेन्ट स्पेसिस भनेको एस्परजिलस फ्लाभिगेटस, फ्लाभस र नाइगर भन्ने हुन्छ। डाइरेक्ट एक्जामिनेसनमा केओएच माउन्ट गरिन्छ, 10% केओएच। हिस्टोप्याथोलोजी स्ट्यान्डमा के भन्छ, क्यारेक्टरिस्टिक न्यारो सेप्टेड हाइफी देखिन्छ है। न्यारो कस्तो रे, narrow septate hyphae, hyphae with acute angle branching है त।
न्यारो सेप्टेड हाइफी, हाइफीमा कस्तो ब्रान्चिङ? एक्युट एङ्गल ब्रान्चिङ भन्ने एस्पर्जिलस। अब फ्युमिगेटस होइन, यिनीहरू फ्ल्याभस र नाइगर कसरी छुट्याउने भन्ने, फ्युमिगेटसको colony smoky green, velvety to powdery, reverse चाहिँ ब्याकग्राउन्ड चाहिँ के रहेछ? व्हाइट हुन्छ भनेको रिभर्स सेप स्मोकी ग्रिन हुन्छ है। अर्को के रहेछ? येल्लो ग्रिन हुन्छ फ्ल्याभस होइन। नाइगर के हुन्छ भने ब्ल्याक हुन्छ है। नाइगर भनेको भने के रहेछ? नाइगर भनेको ब्ल्याक हुन्छ, cottony type, reverse is white हुन्छ। रिभर्स चाहिँ सबैको व्हाइट हुन्छ। स्मोकी ग्रिन एउटा फ्युमिगेटस, येल्लो ग्रिन फ्ल्याभस है, फ्ल्याभस ब्ल्याक भनौँ भने नाइगर भनिन्छ है त। अब कस्तो कस्तो देखिन्छ भेसिकल्स माइक्रोस्कोपिक एक्जामिनेसनमा त होइन, त्यो कोलोनीबाट एलपिसिबी स्टेन गरेर माइक्रोस्कोपबाट हेर्दाखेरि कस्तो देखिन्छ त भन्यो भने vesicles is conical shape, conical सेपको भेसाइकल्स देखिन्छ, जहाँ चाहिँ फ्युमिगेटसमा phialides are arrange in single रोजमा देखिन्छ। Conidia arise from upper third of the vesicles, conidia are hyaline. अनि फ्ल्याभसमा vesicles are globular shape, phialides are one or two rows, conidia arise from upper two third of entire vesicles, अनि कोनिडिया are Highline होइन। अर्को नाइगरमा vesicles are globular shape, phialides are two rows, conidia arise from entire vesicle, conidia are black in color। भनेको केही बुझेन नि तिमीले, कोनिडिया भने के हो, फियालिड्स भने के हो, भेसाइकल्स भने के हो, थाहा छैन नि त तिमीलाई त। अब थाहा पाउँछ हेर त, यी अब चित्र यही हो, फ्युमिगेटस, फ्ल्याभस र नाइगर। यी यहाँ माथि है त कोनिडियोफोर्स भयो, यो हाइफी भयो, यहाँबाट के हुन्छ? कोनिडियोफोर हुन्छ, यसलाई के भन्छ? भेसाइकल्स भन्छ। अब यसलाई के भन्छ? माथिको भागलाई के भन्छ? फियालिड्स भन्छ। त्योभन्दा माथिदेखि के रहेछ? कोनिडिया। अब कोनिडिया कहाँबाट आउँदो रहेछ? फियालिड्सबाट। फियालिड्स कहाँ हुन्छ त? माथि मात्रै हुन्छ, त्यसरी भनेको क्या फ्ल्याभसको। हेर त अब ब्याकमा फ्ल्याभस आऊ त, vesicles are conical shape, vesicle कस्तो रहेछ? कोनिकली, कोन जस्तो रहेछ होइन, त्यसरी आउने है त है त। अनि त्यसपछि phialides are arrange in single rows, conidia arise from upper two third of vesicles, यस्तो भनेको क्या है। अब यसको पनि कोनिडियोफोर भयो है। अब ठ्याक्कै यसरी चाहिँ थाहा पाउनु पर्यो, बुझ्नु पर्यो होइन। नाइगर चाहिँ ब्ल्याक हुन्छ भन्ने सम्झिनु पर्यो क्या, नाइगर भन्ने बित्तिकै ब्ल्याक सकियो। यो पनि सोध्छ हो। ल एस्पर्जिलस, यो smoky green, yellow green, black, हेर त यहाँ कस्तो दामी छ। स्मोकी ग्रिन, स्मोकी ग्रिन को हो भनौँ त? फ्युमिगेटस है। स्मोकी ग्रिन को रहेछ? फ्युमिगेटस। स्मोकी ग्रिन को रहेछ भाइ बहिनीहरू? फ्युमिगेटस। अनि त्यसपछि येल्लो ग्रिन को रहेछ? फ्ल्याभस। ब्ल्याक को रहेछ? नाइगर। कस्तो दामी। ल thank you है त। टक्क यसरी चाहिँ थाहा पाउनु पर्यो। ओभरअल फङ्गाईको कुराहरू चाहिँ यही हो है। फङ्गाईको कुराहरू चाहिँ सर सर हजुरहरूले यसरी चाहिँ थाहा पाउनु भयो। एस्पर्जिलस भन्यो भने तिनवटा स्पेसिस मेनली है, सेप्टेड हाइफी हुन्छ भन्ने थाहा पाउँदै जानु पर्यो है त। सर यी कुराहरू चाहिँ हजुरहरूले पढ्दै जानु पर्यो। फङ्गाई कल्चर मिडियाको नाम के हो? एसडिए। अब सामान्य कुरा जाने हो भने चाहिँ एसडिए पछि सिएसडिए भन्ने थाहा पाउँदै जानु पर्यो है त। हो यो कुराहरू चाहिँ यसो टक्क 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 सर हेरेपछि थाहा भइहाल्छ। अब भिडियो पटक पटक हेर्ने, यो भिडियोकोबाट नोट बनाउने है, यहाँ जे जे लेखेको छ त्यतै ट्याक्क ट्याक्क नोट बनायो भने मजाले सुन्नु। रोज गार्डनर्स डिजिज कसले गराउँछ भन्नु त? स्पोरोथ्रिक्स स्क्यान्की, रोज गार्डनर्स डिजिज होइन, रोज गार्डनर्स डिजिज स्पोरोथ्रिक्स स्क्यान्की हो। यो त अगाडिको डर्माटोफाइट्सहरू यिनीहरू सबै इम्पोर्टेन्ट है त। कजेटिभ एजेन्टहरू डर्माटोफाइट्सको यिनीहरू सबै इम्पोर्टेन्ट है त। ठ्याक्क लाएर यो ओभरभ्यू है, सर्लक्क ओभरभ्यू तपाईँहरूले पढाइ जानेपछि ओभरभ्यूहरू यस्तो माइकोलोजीको है त सबै। फेरि म नि जान्छु। इस्ट हुन्छ, गोलो आकारको बडिङ हुन्छ, इस्ट लाइक हुन्छ, स्युडो हाइफी हुन्छ, क्यान्डिडा हो। मोल्स भनेको हाइफी हुन्छ, डाइमर्फिक फङ्गाई भनेको 37मा इस्ट हुन्छ, 25मा के हुन्छ? हाइफी हुन्छ। सकियो, यो जान्नै पर्यो होइन त। अब अर्को के रहेछ? ए यसरी इस्ट। अब इस्ट लाइकको इक्जाम्पल क्यान्डिडा, इस्टको इक्जाम्पल के रहेछ? क्रिप्टोकोकस र स्याकारोमाइसिस, क्यान्डिडा स्पेसिस इस्ट लाइक। अनि मोल्समा डर्माटोफाइट, एस्पर्जिलस, म्युकर, पेनिसिलियम र राइजोपस। अनि त्यसपछि अर्को के रहेछ? डाइमर्फिक फङ्गाईको नाम के रहेछ भने ब्लास्टोमाइसिस डर्माटाइटिस। अनि अरू के हो?
ल, अब Blastomyces dermatitidis, Paracoccidioides brasiliensis, Coccidioides immitis, Histoplasma capsulatum, Sporothrix schenckii, Penicillium marneffei, यिनीहरू के रहेछ? डाइमर्फिक। 37मा इस्ट जस्तो देखिन्छ, 25मा मोल्स जस्तो देखिन्छ भन्ने थाहा पाउनु पऱ्यो है। अनि ट्याक्क बडिङ इस्ट, अनि सिउडो हाइफी भयो, यो असेप्टेड हाइफी, यो सेप्टेड हाइफी है त। यो ट्याक्क ट्याक्क थाहा पाउनु पर्यो है त। अब अर्को यिनीहरू प्याथोजेनेसिसको आधारमा सुपरफिसियलमा यो पर्छ, Dermatophytes, Tinea versicolor, Tinea nigra, Piedra, सबक्युटानिसमा माइसेटोमा। पहिला यो जान्नु पऱ्यो क्या, माइसेटोमा, स्पोरोथाइक्रोसिस, क्रोमोब्लास्टोमाइकोसिस, राइनोस्पोरिडियासिस, अनि सिस्टेमिकमा हिस्टोप्लाज्म ब्लास्टोमाइसिस, कोकिडोइड्स, पाराकोकिडोइड्स होइन। अपर्चुनिस्टमा क्रिप्टो क्यान्डिडा, क्रिप्टोकोकस, जाइगोमाइकोसिस, एस्पर्जिलस, पेनिसिलियोसिस र निमोसिस्टिस है। अनि त्यसपछि एस्पर्जिलस क्लाभिसेप्स पर्पुरा भन्यो भने माइकोटक्सिकोसिस भन्ने कुरा थाहा पाउनु पऱ्यो होइन। अब यसमा टेनिया भर्सिकुलर, मालासेजिया फुरफुरले गराउँछ भन्ने थाहा पाउनु पऱ्यो। हाइपोपिगमेन्टेड प्याचेसहरू देखिन्छ, सिबोरेजिक डर्माटाइटिसहरू गराउँछ यसले है त। ल्याबोरेटरी डायग्नोसिस स्पेगेटी र मिट बल देखिने हुन्छ, फ्राइड एग कोलोनी देखिन्छ, वुड ल्याम्प एक्जामिनेसन यसकै लागि देखिन्छ होइन। हो, यसरी चाहिँ ट्याक्क यसरी थाहा पाउनु पऱ्यो है। डर्माटोफाइट स्किन, हेयर र नेल, डर्माटोफाइट यो थाहा पाउनुपर्छ। ट्राइकोफाइटन, माइक्रोस्पोरम र इपिडर्मोफाइटन, ट्राइकोले तिनटैमा, माइक्रोले हेयर र स्किन, इपिडर्मोले हेयर र नेलमा, यसरी ट्याक्क। फ्याबस कसले गराउँछ? ट्राइकोफाइटन स्केलोनी, यसरी ट्याक्क थाहा पाउनु पऱ्यो है। टक्क लाएर है। टेनिया पेडिस, यस्तो कर्पोरिस, क्रुरिस, यो सबै थाहा पाउनु पऱ्यो है। अब माइसेटोमा, माइसेटोमा भन्यो भने चाहिँ के थाहा भन्छ? मदुरो माइकोसिस पनि भनिन्छ है त यो। अनि यसले चाहिँ खुट्टामा ट्युमर लाइकको स्वेलिङ देखिन्छ, ट्युमिफिकेसन, डिस्चार्जिङ साइनस र डिस्चार्जिङ ग्रानुल्सहरू देखिन्छ, पेनलेस हुन्छ। क्रोमोब्लास्टोमाइकोसिसमा कस्तो बढी देखिन्छ अरे? कस्तो? स्क्लेरोटिक बढी, सकियो है। क्रोमोब्लास्टोमाइसिस। राइनोस्पोरिडियासिसमा के रहेछ? स्टेग्नेन्ट वाटरबाट चाहिँ यसले इन्फेक्सन गराउँछ, स्टेग्नेन्ट वाटरबाट है त। अब यसलाई चाहिँ नि लार्ज पोलिप्सहरू देखिन्छ नाकमा, स्पेरुल्सहरू देखिन्छ भन्ने थाहा पाउने। स्पोरोट्राइकोसिसमा रोज गार्डनर्स डिजिज, यति थाहा पाउने, अरू थाहा पाउनु पर्दैन है। अर्को ए स्क्लेरोटिक बडी क्रोमोमा, एस्टेरोइड बडी स्पोरोट्राइकोसिसमा, राइनोस्पोरिडियासिसमा स्पेरुल, सकियो। अब हिस्टोप्लाज्मोसिसमा डार्लिङ्स डिजिज गराउँछ यसले भन्ने थाहा पाउनु पऱ्यो है। Narrow base histoplasmosis narrow base budding हुन्छ विदिन म्याक्रोफेजमा होइन, विदिन the म्याक्रोफेजमा न्यारो बेस बडिङहरू देखिने हुन्छ होइन। वाल इस्टहरू चाहिँ होइन, इस्ट भयो होइन। सिस्टेमिक ग्रानुलोमेटस डिजिज गराउँछ, डार्लिङ्स डिजिज गराउँछ हिस्टोप्लाज्मोसिसले, ट्याक्क थाहा पाउनुपर्छ, टक्क टक्क होइन। अब यसरी यसरी थाहा, कोकिडियोसले desert rheumatism, valley fever, California fever भनिन्छ है त कोकिडियोसमा है त। प्याराकोकिडियोसमा के रहेछ? साउथ अमेरिकन ब्लास्टोमाइकोसिस प्याराकोकिडियोसले, ब्राजिलेन्सिसले, सकियो होइन। अब मिकी माउस एपिरेन्स पाराकोकिडियोस ब्राजिलेन्सिस, सकियो है। यसरी नै थाहा पाउने है। हो, अब अरू जनरली अरू थाहा पाउनु पर्दैन। ग्राम पोजिटिभ क्यान्डिडा एल्बिकन्सको हो, jump tube test, jump tube test चाहिँ पोजिटिभ, यसरी चाहिँ थाहा पाउनु पऱ्यो है। जम्प ट्युब टेस्ट पोजिटिभ कसको हो भनौँ भने क्यान्डिडा एल्बिकन्स है त। क्रिप्टोकोकस नियोफर्मेन्स है त। अब यो चाहिँ नेगेटिभ स्टेन गर्न सकिन्छ यसलाई हेर्नको लागि। क्रिप्टोकोकस यसको क्याप्सुल हुन्छ, पोलिसेक्राइड क्याप्सुल। एस्पर्जिलसको फ्युमिगाटस, फ्ल्याभस र नाइगर भन्ने हुन्छ है। यसमा चाहिँ के हुन्छ? न्यारो सेप्टेड हाइफी हुन्छ, एक्युट एङ्गल ब्रान्चिङ हुने हुन्छ। ल, यसरी फ्युमिगाटस, फ्ल्याभस र नाइगर यसरी देखियो। ए colour smoky green, yellow green र ब्ल्याक है त। यसरी चाहिँ थाहा पाउनु पऱ्यो तपाईँहरूले। ल, thank you so much. ट्याक्क टाइममा हाम्रो सर रिभ्यू सक्यो। हाम्रो के को रिभ्यू? माइकोलोजीको है। अब त्यसपछि हामी अब यसको एमसिक्यूहरू गराउँछौँ है। यसको कन्टेन्ट अगाडि मजा रिभ्यू गरियो अहिले सर रिभिजन। अब त्यसपछि अब यसको एमसिक्यू गरिन्छ अनि छर्लङ्ग भइन्छ। ल, thank you so much तपाईँहरूलाई।
हस् sir, thank you sir, good night sir.
Good night.